दर्शकवृन्द, रामको जिन्दगीमा आज एकदमै ठुलो समस्या आएको छ। हो दर्शकवृन्द, आज राम बलात्कारी भएका छन्। हो दर्शकवृन्द, अब भने राम बलात्कारीको आरोपमा जेल जानेछन्। दर्शकवृन्द, बिचरा रामको अब के हालत होला त? के राम बिरजङ थापासँग हारेकै हुन् त? हो दर्शकवृन्द, बिरजङ थापाका सबै व्यक्तिहरू आन्दोलनमा उत्रिएर रामको बुवामाथि प्रहार गरेका छन्। दर्शकवृन्द, के रामको बुवाको मृत्यु भएको हो त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त? के राम अब जेल जाने हुन् त? रामको बुवाको मृत्यु भएकै हो त? यो सबै थाहा पाउनुहुनेछ दर्शकवृन्द, त्यसैले अन्तिमसम्म पक्कै हेर्नुहोला। दर्शकवृन्द, अब कुनै पनि हालतमा राममाथि कुनै पनि समस्या आउनु हुँदैन। राम बलात्कारी नभएको कुरा पुष्टि हुनुपर्छ अनि रामले कुनै पनि हालतमा बिरजङ थापाको उक्त राजनीति खेललाई अन्त्य गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा राम लेखेर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, यदि रामको जित होस् भन्ने अनि रामको उक्त जिन्दगीमा केही पनि हुनु हुँदैन भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा त पक्कै पनि राम लेख्नु नै हुन्छ। दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै दुखी भएको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै दुखी भएको होला कि रामको उक्त जिन्दगीमा आज एकदमै ठुलो समस्या आएको छ। हो दर्शकवृन्द, आज राम बलात्कारीको नामले चिनिएका छन्। दर्शकवृन्द, के रामले उक्त संस्थाबाट आएकी त्यस रिता भन्ने केटीलाई बलात्कार गरेकै हुन् त? हो दर्शकवृन्द, उक्त रिता भन्ने केटीले रामलाई सिधाउनको लागि आज बिरजङसँग मिलेर एकदमै ठुलो खेल खेलेको देखिएको छ। दर्शकवृन्द, यी सबै कुरा हेर्दै गर्दाखेरि सायद तपाईँ हाम्रो मन एकदमै दुखिएको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। हो दर्शकवृन्द, रामले बिरजङ थापाको छोरा विशाललाई हराउनको लागि स्वतन्त्र उम्मेद्वारमा रमेशलाई उठाइसकेका छन्। हो दर्शकवृन्द, बिरजङको हातमा 10,000 भोट रहेको अनि रामको साथमा केवल 800 मात्र भोट रहेको कारणले गर्दाखेरि रमेश लगायत सबै व्यक्तिहरू एकदमै आत्तिरहेका छन्। हो दर्शकवृन्द, आफू त्यसरी राजनीतिमा उत्रिनको लागि कुनै पनि रहर नभएको तर उक्त गाउँमा शान्ति अनि न्यायलाई फर्काएर ल्याउनको लागि रामले त्यस्तो भूमिका खेलेको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि रमेशलाई जिताउनको लागि सामाजिक संस्थाबाट सहयोग गर्नको लागि रिता भन्ने केटी पनि आएकी छिन्। हो दर्शकवृन्द, अनि रिताले पनि आफ्ना मनका विभिन्न कुराहरू व्यक्त गर्दै बिरजङ एकदमै खत्तम मान्छे अनि खराब नेता भएको कारणले गर्दाखेरि बिरजङको उक्त राजनीतिलाई अन्त्य गर्नको लागि अनि आफ्नो पनि बिरजङसँग पहिलेकै बदला रहेको कारणले गर्दाखेरि आफूले रामदाईलाई साथ दिएर जुनसुकै हालतमा भए पनि उक्त पालिकाबाट रमेशलाई जिताउनुपर्छ भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, त्यसरी संस्थाबाट आएकी दिपाको त्यस्तो कुरा सुनेर सबै गाउँलेहरू एकदमै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, अनि रामको बहिनी पूजाको ससुराले पनि हिजोको दिनमा रामलाई विभिन्न कुराहरू व्यक्त गरेको, तर राम एकदमै बाठो रहेको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि कमला अनि मुनाले पनि समर्थन गर्दै यदि सबैजना लागि पर्यो भने उनीहरूको जित एकदमै फिक्स रहने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि रामले पनि उनीहरूलाई कुनै पनि राजनीति गर्न नभएको, तर राजनीतिको आडमा अपराध गर्नेहरूको अन्त्य गर्नको लागि उनीहरूले आज राजनीति गर्नको लागि बाध्य भएको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, बिर्जङको 15 वर्षदेखिको उक्त राजनीति खेललाई अन्त्य गर्ने कुरा पनि रामले बताएका छन्। हो दर्शकवृन्द, रामले सबै कुराहरू व्यक्त गरेर उनीहरूको पार्टीको मूल नारा स्वच्छ समाज स्वतन्त्र समाज रहने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि त्यही बिगुल हरेक गाउँघरमा फुक्ने कुरा पनि रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त गाउँपालिकाको सबै व्यक्तिहरूसँग आफूले कुराकानी गरिसकेको र उनीहरूलाई केवल भोट मात्र हाल्न सिकाऊ भन्दै सबै व्यक्तिहरूलाई रामले त्यहाँदेखि पठाएका छन्। हो दर्शकवृन्द, अनि रामले अबको 20 दिनभित्र सबै अपराधीहरूको अन्त्य हुने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामका सबै छिमेकीहरू रमेशलाई अगुवा बनाएर शान्ति र न्यायको अभियान परेवामा मतदान भन्दै सबै व्यक्तिहरू नारा लगाउँदै त्यहाँदेखि हिँडिरहेका छन्। हो दर्शकवृन्द, आज रामले बिर्जङको उक्त राजनीति खेललाई अन्त्य गर्नको लागि शान्ति र न्यायको एकदमै ठुलो अभियान चलाएका छन्। दर्शकवृन्द, रामको यस्तो महान सोचको लागि त पक्कै पनि एउटा लाइक त गरिदिनु होला। हो दर्शकवृन्द, उता बिर्जङ लगायत सबै व्यक्तिहरू एक आपसमा कुराकानी गरिरहेका छन्। दर्शकवृन्द, उक्त पालिकाबाट आफ्नो छोरा विशाललाई मात्र उम्मेद्वार बनाउने बिर्जङको ठुलो चाहना रहेको, तर बिर्जङलाई हराउनको लागि रामले रमेशलाई पनि स्वतन्त्र उम्मेद्वारमा उठाएको कारणले गर्दाखेरि कुनै पनि हालतमा आफ्नो छोरा विशाल बाहेक अरूलाई उक्त पालिकाबाट जित्नै नदिने कुरा पनि बिर्जङले व्यक्त गरेका छन्। रामले कुनै पनि हालतमा विशाललाई हल्लाउन पनि नसक्ने कुरा पनि बिर्जङले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि विशाललाई अत्याधिक बहुमतले जिताउनको लागि रणनीति तयार गर्ने कुरा पनि बिर्जङले व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि बिर्जङले आफ्नो छोरा विशाललाई जिताउनको लागि पैसाको खोलो पकाउन पनि तयार रहेको कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, पैसा देखे पछाडि महादेवको पनि तीनवटा नेत्र बल्छ भने जसरी नै गाउँका हरेक व्यक्तिहरू लोभिएर विशाललाई भोट हाल्नको लागि तयार हुन्छन्। त्यसको लागि उनीहरूलाई हामीले पैसा दिनुपर्छ भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, बिर्जङको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि मालतीले त्यसरी पैसा खर्च गर्न आवश्यक नरहेको कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, चण्डिकाले मालतीको उक्त कुरालाई विखण्डन गर्दै गाउँका हरेक व्यक्तिहरूलाई पैसा दिएर भोट किन्नुपर्छ, नत्र रामले एकदमै ठुलो समस्या पार्न सक्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मालतीले फेरि पनि रामको तारिफ गर्दै बिर्जङको उक्त पैसामा भन्दा पनि रामको बोलीमा एकदमै ठुलो शक्ति रहेको र कुनै पनि हालतमा रामलाई हराउन नसक्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बिर्जङले मालतीको मुखारबिन्दुबाट मालतीको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि मालतीदेखि एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि चाँडोभन्दा चाँडो उक्त चुनावको विज्ञापनमा लाग्नुपर्छ अनि सबैलाई पैसा बाँडिदिनुपर्छ भन्दै बिरजङले सबैलाई आदेश दिइरहेका छन्। दर्शकवृन्द, अनि बिरजङको छोरा विशालले पनि उक्त कार्यलाई चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बिरजङले एकदमै धेरै पैसा दिएर सबै व्यक्तिहरूलाई त्यहाँदेखि आफ्नो काममा लाग्नको लागि आदेश पनि दिएका छन्। हो दर्शकवृन्द, अनि त्यहाँदेखि सबै व्यक्तिहरू निस्किएका छन्। हाम्रो विशाल हाम्रो शान, टाइगर छापमा मतदान भन्दै सबै व्यक्तिहरू त्यहाँदेखि एकहोरो नारा फुकेर हिँडिरहेका छन्। दर्शकवृन्द, उता रमेशको टोलीले पनि शान्ति र न्यायको अभियान परेवामा मतदान भन्दै नारा फुक्दै हिँडिरहेका छन्। हो दर्शकवृन्द, अनि रमेशले गाउँका हरेक व्यक्तिहरूलाई भेटाएका छन्। दर्शकवृन्द, रमेशको उक्त समूहले जो जो व्यक्तिलाई भेटाएका छन् उनीहरूको रामसँग कुराकानी भइसकेको अनि कुनै पनि हालतमा आफूले रमेशलाई भोट दिने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि हरेक व्यक्तिहरूले परेवामा भोट दिने कुरा व्यक्त गरे पछाडि उक्त कुरा देखे पछाडि सबै व्यक्तिहरू एकदमै छक्क परेका छन्। दर्शकवृन्द, उता विशालको सबै समूह पनि हिँड्दै गर्दाखेरि विभिन्न व्यक्तिहरूलाई भेटेर भोट टाइगर छापमा गर्नको लागि अनुरोध गर्दै गर्दाखेरि उनीहरूले परेवामा भोट गर्ने कुरा व्यक्त गरेका छन्। गाउँका व्यक्तिहरूले परेवामा भोट गर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, एकजनालाई होइन, उक्त पालिकाको जति पनि व्यक्तिहरूलाई भेटेर टाइगर छापमा भोट गर्नको लागि अनुरोध गर्दै गर्दाखेरि चण्डिकाको उक्त कुरालाई सबैले स्वीकार गरेका छैनन्। हो दर्शकवृन्द, पालिकाको सबै व्यक्तिहरूले कुनै पनि हालतमा रमेशलाई नै अर्थात् परेवामा भोट दिने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा देखे पछाडि सबै व्यक्तिहरू एकदमै छक्क परेका छन्। दर्शकवृन्द, अनि विशाल पनि एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, रामले त्यसरी रमेशलाई चुनावमा त्यत्तिकै उठाएका कहाँ रहेछन् र? दर्शकवृन्द, रामले त एकदमै ठुलो योजना बनाएर रमेशलाई उठाएका रहेछन्। हो दर्शकवृन्द, रामले उक्त पालिकालाई आफ्नो पकडमा पारिसकेका रहेछन्। हो दर्शकवृन्द, अनि उक्त कुराको व्याख्या गर्दै पूजाको ससुरा बुवाले पनि रामको एकदमै तारिफ गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा उनीहरूको जित निश्चित रहेको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, रमेशले पनि उक्त कुरा सुने पछाडि बिरजङको अगाडि राम एउटा कच्चा खेलाडी आफूले सम्झिएको, तर राम एकदमै पक्का खेलाडी निस्केको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि त्यसरी रामले आफूलाई उठाउनु नै राम उठ्नु हो भन्दै विभिन्न कुराहरू रमेशले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा रमेशको जित हुनु भनेको रामको जित हुनु हो। दर्शकवृन्द, रमेशले पनि सबै कुराहरू व्यक्त गर्दै अबको 20 दिन उनीहरूको लागि जति अवसरयोग्य छ, त्यसै गरी उक्त 20 दिनमा एकदमै ठुलो चुनौती रहेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, वास्तवमा बिरजङले कुनै पनि हालतमा त्यति सजिलै रमेशलाई जित्नको लागि त कहाँ दिन्छन् र? किनकि बिरजङ एकदमै खतरनाक अनि ठुलो नेता हो भन्ने कुरा त सायद तपाईँ हामीलाई पनि थाहा नै होला। दर्शकवृन्द, उता बिरजङलाई बिरजङको छोरा अनि मालती र चण्डिका केही व्यक्तिहरू भएर भेटेका छन्। हो दर्शकवृन्द, अनि खेल एकदमै उल्टिसकेको कुरा पनि मालतीले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा विशालले उक्त चुनाव जित्न नसक्ने कुरा पनि मालतीले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मालतीको उक्त कुरा सुनेर विशालले रिसाउँदै पहिले नै रामलाई मारिदिएको भए आज त्यस्तो समस्या नआउने थियो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा अब विशालले आफूले जित्नै नसक्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आज रामको बोलीको अगाडि शक्तिको पैसाको कुनै पनि काम नलागेको कुरा पनि चण्डिकाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, ती सबै कुरा सुने पछाडि बिरजङ पनि एकदमै छक्क परेका छन्। र दर्शकवृन्द, बिरजङ त्यति सजिलै हार्ने व्यक्ति त कहाँ हुन् र? हो दर्शकवृन्द, अनि रामले त्यस्तै कुरा गर्छ भनेर बिरजङले त्यसको लागि आफूले पूर्व योजना बनाइसकेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रामको उक्त खेललाई अन्त्य गर्नको लागि बिरजङले एकदमै ठुलो योजना बनाएर रामको जिउमा बम फिट गरिसकेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अबको 24 घन्टाभित्र रामको कुनै पनि अस्तित्व नरहने कुरा पनि बिरजङले व्यक्त गर्दै गर्दाखेरि उक्त कुरा सुनेर विशाल लगायत सबै व्यक्तिहरू एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, बिरजङले रामलाई अन्त्य गर्नको लागि अब रामलाई ठुलो समस्यामा पार्ने देखिएको छ। दर्शकवृन्द, बिरजङले भनेअनुसार जब रात पर्छ उक्त मध्यरातमा त्यो संस्थाबाट आएकी रिता भन्ने केटी एकदमै आत्तिँदै सबैसँग गुहार मागेर गाउँका सबै व्यक्तिहरूलाई बोलाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि निशाको गुहार सुनेर सबै व्यक्तिहरू त्यहाँ आएका छन्। दर्शकवृन्द, निशाले पनि सबै कुराहरू व्यक्त गर्दै आफूमाथि रामले जबरजस्ती गरेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा निशाको मुखारबिन्दुबाट सुन्दै गर्दाखेरि रामको दुई श्रीमतीहरू अनि रामको बुवा लगायत गाउँका सबै व्यक्तिहरू छाँगाबाट खसे जस्तो भएका छन्। दर्शकवृन्द, अनि त्यहाँ राम पसिनै पसिना भएर एकदमै मौन बसिरहेका छन्। दर्शकवृन्द, रामले त्यसरी निशालाई जबरजस्ती अनि बलात्कार गरेको उक्त कुरा सुने पछाडि रामकी बहिनी पूजाको ससुरा बुवा एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि रामको त्यस्तो क्रियाकलापले रामहरूको उक्त चुनावी माहौल एकदमै खत्तम पार्ने र उनीहरूको अस्तित्व नरहने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि निशालाई विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी रामले बलात्कार गरेको उक्त कुरा बाहिर नल्याउनको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, तर निशाले कुनै पनि हालतमा रामलाई नछोड्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि सबै व्यक्तिले रामलाई उक्त कुरा के वास्तविक हो भनेर सोध्दै गर्दाखेरि रामले पनि समय धेरै परिवर्तन भइसकेको र अब नयाँ मोड लिइसकेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बिहान भए पछाडि उक्त निशा भन्ने केटीले पुलिसलाई सम्पूर्ण रिपोर्ट दिइरहेकी छिन्। दर्शकवृन्द, वास्तवमा उक्त निशा भन्ने केटी त बिरजङको इसाराबाट चलेकी देखिएकी छिन्। हो दर्शकवृन्द, अनि रामले त्यसरी निशालाई बलात्कार गरेको अनि ती सबै कुराहरू प्रत्यक्ष रूपमा पुलिसले देख्न सकेको कारणले गर्दै गर्दाखेरि रामलाई नियन्त्रणमा छिट्टै लिनु भन्दै बिरजङले आदेश दिएका छन्। दर्शकवृन्द, अनि त्यहाँदेखि सबै कुराको वास्तविक कुरा निकालेर मात्र रामलाई नियन्त्रण गर्ने कुरा व्यक्त गरेर पुलिस त्यहाँबाट निस्किएका छन्।
हो दर्शकवृन्द, अनि सबै व्यक्तिहरू आन्दोलनमा उत्रिएर रामको घर आएका छन्। हो दर्शकवृन्द, त्यस्तो चुनावी माहौलमा आज रामको उक्त घरमा रामलाई फाँसी दिनुपर्छ भन्दै आन्दोलनमा सबै व्यक्तिहरू उत्रिएका छन्। हो दर्शकवृन्द, अनि राम एकदमै मौन भएर त्यहाँ बसिरहेका छन्। दर्शकवृन्द, अनि बाहिर रामलाई फाँसी दिनुपर्छ भन्दै एकदमै ठुलो आन्दोलन चलिरहेको कारणले गर्दाखेरि रामलाई भित्रै राखेर ती सबै कुराहरूलाई आफूले सम्हाल्ने भन्दै रामका दुई श्रीमतीहरू अनि रामको बुवा बाहिर निस्किएका छन्। दर्शकवृन्द, अनि आन्दोलनमा उत्रिएकी निशाले पनि आफूलाई रामले त्यस्तो बलात्कार गरेको कारणले गर्दाखेरि रामलाई कुनै पनि हालतमा सजाय दिएर नि छोड्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि बलात्कारीको परिवार भन्दै त्यस्तो आन्दोलनबाट रामको बुवामाथि ढुङ्गाले प्रहार गरिएको छ। दर्शकवृन्द, अनि रामको बुवालाई एकदमै ठुलो चोट लागेको छ। दर्शकवृन्द, रामको बुवा पनि भएका छन्। हो दर्शकवृन्द, अब भने कथाले एकदमै फरक मोड लिएको छ। दर्शकवृन्द, अब एकदमै खतरा हुने देखिएको छ। दर्शकवृन्द, अब के के होला त, त्यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद।